नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू। मिडिया काउन्सिल र मानव अधिकार आयोग सम्बन्धी विधेयकप्रति कंग्रेसको आपत्ति, संसदमा प्रवेश हुन नदिने चेतावनी। प्रधानमन्त्री रोजगार कार्यक्रम तलब भत्तामै सकियो 73 करोड, आर्थिक वर्ष सकिनै लाग्दा हतारमा बजेट विनियोजन। 14 घण्टा लोडसेडिङ हुँदा 20 घण्टासम्म विद्युत दिइएको बारे सैद्धान्तिक प्रश्नबाटै छानबिन थाल्न घिसिङको सुझाव, कार्यकारी निर्देशकले नै व्यक्तिगत रूपमा पत्र पठाएर स्वीकृति। कोपा अमेरिकाका लागि अर्जेन्टिनाको राष्ट्रिय टिम घोषणा, मेसी कप्तान, इकार्डी परेनन्। र पाकिस्तानको दक्षिणी क्षेत्रका बालबालिकामा फैलियो एचआईभीको महामारी, बाबुआमामा भेटिएन 15 बालबालिकामा संक्रमण पुष्टि। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गलत नियत बोकेका कुनै पनि विधेयक संसदमा प्रवेश गर्न नदिने सरकारलाई चेतावनी दिएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै कंग्रेसकी सचेतक पुष्पा भूषालले संचार माध्यम र मानव अधिकार आयोग लगायत विधेयकको विपक्षमा सधैँ उभिने चेतावनी दिँदै सच्याउन माग गरिन्। सचेतक भूषालले लोकतन्त्रलाई कुण्ठित हुने गरी गलत नियतको मुहार बोकेको विधेयक संसदमा आउँछ भने त्यो प्रतिपक्षलाई स्वीकार नहुने बताइन्। उनले मिडिया काउन्सिल विधेयक र राष्ट्रिय मानव अधिकार आयोगको ऐन संशोधन विधेयक सरकारले गलत र नियन्त्रणकारी मनसाय राखेर ल्याएको आरोप लगाइन्। निष्पक्ष र तटस्थ रूपमा काम गर्न दिने भन्ने अन्तरिम संविधानमा दलहरूको सहमतिमै लेखेको स्मरण गराउँदै भूषालले अहिले आएर राज्यले नियन्त्रण गर्न खोज्नुले गलत नियत देखिएको बताइन्। कंग्रेस सचेतक भूषालले संविधानको मूल्य र मान्यता विपरीत प्रेस स्वतन्त्रतालाई संकुचन बनाउने गरी ल्याइएको सो विधेयक तत्काल फिर्ता लिन सरकारसँग माग समेत गरेकी छिन्। सेवाग्राहीसँग 18 लाख घुस लिएको आरोप लागेका उच्च अदालतका न्यायाधीश लेखनाथ ढकाल विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। काभ्रेका उमेश बानियाले न्यायाधीश ढकाल विरुद्ध सर्वोच्चमा रिट दायर गरेका हुन्। यसअघि उनको रिट सर्वोच्च प्रशासनले दरपीट गरेको थियो। त्यस विरुद्ध बानिया इजलासमा निवेदन लिएर गएका थिए। न्यायाधीश सपना प्रधान मल्लको इजलासले निवेदन दर्ता गर्न आदेश गरेको थियो। सो आदेशपछि सर्वोच्च प्रशासनले आज रिट दर्ता गरेको हो। उक्त मुद्दामाथि जेठ 9 गतेलाई पेशी तोकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 फागुन 1 गते घोषणा गरेको प्रधानमन्त्री रोजगार कार्यक्रमको तलब भत्तामै 73 करोड रुपैयाँ सकिएको छ। 5 वर्षभित्र बाध्यकारी वैदेशिक रोजगारीको अवस्थालाई अन्त्य गर्ने लक्ष्यसहित सरकारले कार्यक्रम घोषणा गरेको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रमका उपसचिव लोकनाथ भूषालले यसअघि नै आवश्यक उपकरण तथा कर्मचारी व्यवस्थापनका लागि सरकारले 41 करोड स्थानीय तहलाई हस्तान्तरण गरिसकेको थियो। बाँकी करिब 32 करोड प्रधानमन्त्री रोजगार कार्यक्रम शाखामा आवश्यक प्रविधि तथा उपकरण व्यवस्थापन, कर्मचारी व्यवस्थापन तथा तलब भत्ता लगायतमा खर्च भएको उनको भनाइ छ। कार्यक्रम कार्यान्वयन गर्न 3 अर्ब 10 करोड रुपैयाँ बजेट विनियोजन गरिएको थियो। चालु आर्थिक वर्षको अन्त्यतिर स्थानीय तहमा 2 अर्ब 36 करोड 71 लाख 69 हजार रुपैयाँ हस्तान्तरण भइसकेको छ। आर्थिक वर्ष सकिनै लाग्दा हतारमा सरकारले कार्यक्रम अन्तर्गत सूचीकृत भएका केही रोजगार युवालाई 30 दिनको रोजगारी उपलब्ध गराउने निर्णय गरेको छ। एक आर्थिक वर्षमा रोजगार युवालाई 100 दिनको रोजगारी दिने, रोजगारी दिन नसके सरकारले तोकेको न्यूनतम पारिश्रमिक बराबरको 50 दिनको निर्वाह भत्ता उपलब्ध गराउने उल्लेख छ। युद्धग्रस्त लिबियामा फँसेका 15 जना नेपाली बुधबार नेपाल आइपुगेका छन्। राम्रो काम र कमाईको प्रलोभन देखाएर लिबिया पुर्याइएका कामदार युद्धग्रस्त क्षेत्रमा अलपत्र परेसँगै उनीहरूलाई लिबियाको त्रिपोलीबाट उद्धार गरेर नेपाल ल्याइएको हो। युद्धग्रस्त क्षेत्रमा पुगेर त्रासमा काम गर्न बाध्य नेपाली कामदारहरूलाई इजिप्टको कायरो स्थित नेपाली दूतावास, अन्तर्राष्ट्रिय आप्रवासी संगठन, लिबियाली प्रहरी र नेपाली शान्ति सेनाको टोलीले उद्धार गरी आइयामोको क्याम्पमा राखिएको थियो। उद्धार गरिएका सबै 15 नेपालीको मेडिकल जाँच तथा नेपाल फिर्तीका सबै कागजपत्र तयार भएपछि उनीहरूलाई नेपाल पठाइएको हो। उनीहरू लिबियाबाट टर्की हुँदै बुधबार बिहान 8 बजे काठमाडौँ आइपुगेको लिबियाबाट अलपत्र परेर फर्किएका गणेश थापा मगरले जानकारी दिए।
सबै कामदारहरूलाई आईओएमले नै शरण दिएको र नेपाल फर्किन हवाई टिकट समेत उपलब्ध गराएको इजिप्ट स्थित नेपाली दूतावासले जानकारी दिएको छ। 2 हप्ता पहिले पनि दूतावासकै अग्रसरतामा 7 नेपालीलाई उद्धार गरेर नेपाल पठाइएको थियो। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड फिडर प्रयोग गरेर पनि बक्यौदा नतिर्ने उद्योगी व्यवसायीहरूका बारेमा आफूले लुकाउन खोजेको नभई बाहिर ल्याउन खोजेको धारणा राखेका छन्। 14 घण्टासम्म लोडसेडिङ भइरहेको अवस्थामा उद्योगहरूलाई 20 घण्टासम्म विद्युत सुविधा पाउने गरी डेडिकेटेड लाइन प्रयोग गर्न दिनुहुन्थ्यो वा हुन्थेन भन्ने सैद्धान्तिक प्रश्नबाट छानबिन सुरु गर्नुपर्ने घिसिङ बताउँछन्। उद्योगी व्यवसायीहरूले डेडिकेटेड फिडर प्रयोग गरे बापतको बक्यौदा 3 वर्ष अघिदेखि नै तिर्न बाँकी रहे पनि त्यो विषय अघिल्लो वर्षको अन्तिमतिर मात्रै बाहिरिएको हो। लामो समयसम्म लुकाइएको विषय आफूले बाहिर ल्याउन खोजेको घिसिङको भनाइ छ। डेडिकेटेड फिडर मार्फत विद्युत सुविधा दिनका लागि उद्योगी व्यवसायीहरूले नेपाल विद्युत प्राधिकरणमा आवेदन दिनुपर्ने र त्यसलाई सञ्चालक समितिले स्वीकृत गरेपछि मात्र डेडिकेटेड सरहको सुविधा पाउने व्यवस्था छ। तर केही उद्योगहरूलाई भने यसअघिका कार्यकारी निर्देशकहरूले सञ्चालक समिति बैठकमा नलगिकनै आफैले स्वीकृति दिएको देखिएको पनि घिसिङले दावी गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। आगामी 14 जुनदेखि 7 जुलाईसम्म हुने कोपा अमेरिका फुटबल प्रतियोगिता 2019 का लागि लियोनल मेस्सीको कप्तानीमा अर्जेन्टिनाले राष्ट्रिय टिम घोषणा गरेको छ। टिममा स्पेनिस क्लब बार्सिलोनाका सुपरस्टार मेस्सी र म्यान्चेस्टर सिटीका फरवार्ड सर्जियो अग्युरो फर्किएका छन्। मंगलबार घोषणा गरिएको 23 सदस्यीय राष्ट्रिय टिममा इटालियन क्लब युभेन्टसका फरवार्ड पाब्लो डिबाला पनि समावेश छन्। डिबालाले यो सिजनमा 30 खेल खेल्दा 5 गोल मात्र गरेका थिए। यसअघि टिममा नपरेका सर्जियो अग्युरोले सिजनमा उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले म्यान्चेस्टर सिटीलाई च्याम्पियन बनाउने क्रममा 33 खेलमा 21 गोल गरेका थिए। यता इन्टर मिलानका स्ट्राइकर मार्को इकार्डी र सेभिल्लाका डिफेन्डर ग्राबिएल मर्काडो टिममा परेनन्। घाइते भएका कारण ग्रिमिरोका डिफेन्डर वाल्टर कानेमान र रेसिङका विङ्गर मार्टिया जाराचो टिममा छैनन्। कोपा अमेरिकामा यसपटक 12 टिम बीच प्रतिस्पर्धा हुँदैछ। एसियाका जापान र कतारलाई आमन्त्रित टिमको रूपमा कोपा अमेरिकामा स्थान दिइएको छ। यी बाहेक 10वटा दक्षिण अमेरिकी टिम बीच प्रतिस्पर्धा हुँदैछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको दक्षिणी क्षेत्रमा रहेको बजार रातो डेरोका बालबालिकामा अप्रत्याशित रूपमा एचआईभीको संक्रमण फैलिएको छ। गएको फेब्रुअरीदेखि सो क्षेत्रमा एचआईभीको संक्रमण फैलिएको हो। आफ्ना सन्तानलाई लगातार ज्वरो आएपछि अभिभावक स्थानीय अस्पताल गएका थिए। समान खालका अरू बिरामी बालबालिका पनि थपिएसँगै उपचार गर्दा निको नभएपछि डाक्टरहरू अलमलमा परेका थिए। रगत परीक्षणका लागि पठाइएपछि बालबालिकालाई एचआईभीको संक्रमण रहेको पाइएको छ। उनीहरूका अभिभावकमा भने संक्रमण छैन। बालबालिकामा कसरी एचआईभी संक्रमण भयो भन्ने खुल्न सकेको छैन। गएको अप्रिल 24 सम्मको तथ्याङ्क अनुसार सो क्षेत्रका 15 बालबालिकामा एचआईभीको संक्रमण पुष्टि भएको छ, जसका अभिभावकमा एचआईभीको संक्रमण छैन। यसरी महामारीको रूप लिएपछि एचआईभी संक्रमण भएका 607 जनालाई एक क्याम्पमा राखिएको छ, जसमा 75% बालबालिका छन्। सिन्ध प्रान्तकै लाकार्ना क्षेत्रमा सन् 2016मा पनि यस्तै घटना भएको थियो। त्यो बेला 1521 जनामा एचआईभीको संक्रमण पुष्टि भएको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। मिडिया काउन्सिल र मानवाधिकार आयोग सम्बन्धी विधेयकप्रति कंग्रेसको आपत्ति, संसदमा प्रवेश हुन नदिने चेतावनी। प्रधानमन्त्री रोजगार कार्यक्रम तलब भत्तामै सकियो 73 करोड, आर्थिक वर्ष सकिनै लाग्दा हतारमा बजेट विनियोजन। 14 घण्टा लोडसेडिङ हुँदा 20 घण्टासम्म विद्युत दिइएको बारे सैद्धान्तिक प्रश्नबाटै छानबिन थाल्न घिसिङको सुझाव, कार्यकारी निर्देशकले नै व्यक्तिगत रूपमा पत्र पठाएर स्वीकृति। कोपा अमेरिकाका लागि अर्जेन्टिनाको राष्ट्रिय टिम घोषणा, मेसी कप्तान, इकार्डी परेनन्। र पाकिस्तानको दक्षिणी क्षेत्रका बालबालिकामा फैलियो एचआईभीको महामारी, बाबुआमामा भेटिएन 15 बालबालिकामा संक्रमण पुष्टि।
नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।